सरकारले अनिवार्य रूपमा इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने निर्णय गरेको छ। यो सँगै काठमाडौँ उपत्यका लगायतका विभिन्न सडकमा हेर्ने हो भने आम सवारी चालकले, सवारी धनीले इम्बोस्ड नम्बर जडान गरेको अवस्था छैन। यो सँगै सरकारी गाडीहरूले पनि इम्बोस्ड नम्बर प्रयोग गरेको अथवा जडान गरेको देखिँदैन सडकमा। कतिपय अवस्थामा भने आम नागरिकले देवनागरिकमै अथवा नेपाली अक्षरमै यो नम्बर प्लेट चाहिँ राखिने र यो इम्बोस्ड नम्बर प्लेट चाहिँ जडान नगर्ने लगायतका विभिन्न खालका तर्कहरू राख्दै आएका छन्।
त्यसको लागि इन्फ्रास्ट्रक्चर बनाएको छ कि छैन, त्यो रिड गर्ने चाहिँ मेसिन चाहिँ किनेको छ कि छैन, त्यो हालिएको छ कि छैन, त्यो हुनु पर्यो। अनि त्यसपछि त्यसको शुल्क पनि कति हो, अनि नेपालको मार्केट अनुसार, नेपालको मान्छेहरूको कमाइ अनुसार चाहिँ त्यो चाहिँ ठिक छ कि छैन भन्ने कुरा विचार गर्नु पर्यो। त्यसपछि गर्दा हुन्छ। इन्फ्रास्ट्रक्चर नहाल्ने, इम्बोस्ड नम्बर प्लेट हालेर त्यो भत्किसक्दाखेरि पनि भएन भने त त्यो ठुलो, त्यो त कामै लागेन नि त। सो पहिला इन्फ्रास्ट्रक्चर चाहिँ हुनु पर्यो, त्यसपछि अरू कुराहरू गर्दा बेटर हुन्छ जस्तो लाग्छ।
यद्यपि यातायात विभागले आम नागरिकले, सर्वसाधारणले इम्बोस्ड नम्बर प्रयोग नगरे, जडान नगरे चाहिँ यातायात विभाग लगायतका यातायात कार्यालयहरूबाट पाउने सुविधाबाट आम नागरिक, सवारी धनीलाई वञ्चित गरिने बताइरहेका छन्।
जडान गरेन भने के हुन्छ? हामीले अहिलेकै लागि चाहिँ तपाईँले भने जस्तो जडिवाना गर्नेतिर हामी सोचेको छैनौँ। तर के चाहिँ गर्दैनौँ भन्दाखेरि तपाईँले त्यो मितिदेखि जुन असोजको 1 गतेदेखि भनेको छ, त्यो मितिदेखि तपाईँले इम्बोस नम्बर जडान गर्नु भएन भने कार्यालयबाट सेवा पाउनुहुन्न। कुनै सेवा लिन तपाईँ कार्यालय जानुभयो भने कार्यालयबाट सेवा पाउनुहुन्न। पहिले नम्बर प्लेट जडान गर्नुपर्छ अनि मात्रै सेवा लिन पाइन्छ।
कतिपय आम नागरिक, सवारी चालकहरूले भने इम्बोस्ड नम्बर बिचौलियालाई पोस्नका निमित्त ल्याएको, यो नागरिकको हितमा छैन लगायतका तर्कहरू राखिरहेका छन्। काठमाडौँ उपत्यका लगायतका देशैभरि करिब 55 लाखभन्दा बढी सवारी साधन छन्, तर 70,000देखि 80,000को बिचमा मात्रै इम्बोस्ड नम्बर प्लेट जडान गरिएको अवस्था छ। आम नागरिकहरूले यसको विरोध गरिरहेका छन्, कानुन व्यवसायीहरूले विरोध गरिरहेका छन्, तर सर्वोच्च अदालतले यो लागू गर्नका निमित्त बाटो खुलाइदिएको छ।
म चाहिँ राख्दिनँ। यो राख्नु भनेको विदेशी दलालहरूलाई चाहिँ पैसा खुवाउनु हो, इन्जेक्सन राख्नु होइन। हाम्रो नेपाली हो, हाम्रो नेपाली संस्कृति होइन। यो चाहिँ हाम्रो चाहिँ जुन नम्बर छ त्यसमै, जस्तै लुको लु, बाको बा होइन, तपाईँको सेको से, सबै यसैमा ठिक छ। हामी यसमा चाहिँ दुखी छौँ।
विशेष गरेर सवारी नम्बर प्लेट बजारमा किन्ने हो भने 300देखि 600को बिचमा पाइन्छ, तर इम्बोस्ड नम्बर प्लेट भने 2500देखि 3600सम्म तिर्नुपर्ने अवस्था छ। यसले गर्दाखेरि आम नागरिकको तहबाट नै यसको विरोध भइरहेको छ र यसमा आम नागरिकहरू असन्तुष्टि जनाइरहेका छन्। इम्बोस्ड नम्बर प्लेट सुरक्षा र प्रविधियुक्त रहेको र आम नागरिकले युज गरे अथवा आफ्नो सवारीमा जडान गरेको खण्डमा, सवारी हराएको खण्डमा छिट्टै भेट्ने र सहज रूपमा भेट्न सकिने यातायात विभाग लगायतले बताइरहेको छ। यदि यो कार्यान्वयन सफल होला अथवा बिचौलिया मात्रै समृद्ध होलान्, त्यो भने असोज 1 गतेदेखि सडकमै देखिनेछ। एबी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ भारत श्रेष्ठ, काठमाडौँ।